त म लक्की हो कि तपाईँहरू पनि लक्की हो होइन बिस्तारै। Okay.
हाम्रो चाहिँ अब इच्छुक व्यक्तिहरूले, अब अप्लाई गर्न चाहनुहुने व्यक्तिहरूले चाहिँ।
Hello hello guys, welcome to my vlog. साथीहरू, अब हामी चाहिँ यसो बेलुका पखको समयको कन्डिसनमा यसो वर्कआउट गर्दै, यसो हल्का वर्कआउट गर्दै गर्दै हिँड्ने विचार भएर हामी वर्कआउट गर्न जाने चाहिँ यो एरिया हो। अब थोरै एक्सर्साइज नगरिकन जीवनमा सुख नपाइला जस्तो छ अहिलेको युगमा साथीहरू। त्यो भएको कारणले तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्दै वर्कआउट गर्न चाहिँ एक्सर्साइज जे हुन्छ त्यो गर्नु चाहिँ उपयुक्त।
नमस्ते, नेपाली होइन हजुर?
हजुर नमस्कार, नमस्कार हजुर।
ए, म यसो यहाँ भेटघाट गरौँ भनेर आएको क्या दाइहरूले। हाम्रो यो नयाँ एउटा कन्सल्टेन्सी खोलेको छ क्या अहिले, दुबईमा थियो होइन, अहिले यहाँ पनि खोल्न लागिरहेको छ क्या हाम्रो।
हजुर भन्नुहोस्। कन्सल्टेन्सी हजुर
6 महिना भयो खोलेको, जब 15-20 जना मान्छेहरू गइसकेको छ होइन। हाम्रो चाहिँ आफ्टर भिसा अहिले त्यो कुरो त्यो हाम्रो कर्नेस छ नि, कर्नेसभन्दा अगाडि एउटा नेसनल म्युजियम छ नि नयाँ अहिले, त्यो अगाडिपट्टिको बिल्डिङ छ क्या।
कहाँ छ अहिले तपाईँको कन्सल्टेन्सी? हजुर कर्नेस, हजुर मिस्टर म्युजियम, हजुर ए
हाम्रो चाहिँ आफ्टर भिसा पेमेन्ट हो कि। हाम्रो चाहिँ कस्तो भने यो अलिकति काम जानेको मान्छेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ पठाउने हामीले गर्छ कि है।
हजुर
हाम्रो क्रोएसियामा पनि छ अफिस है, अनि प्लस हाम्रो के अरे ग्रिसमा नि अब ओपनिङ हुँदैछ, पोल्यान्डमा छ, अनि दुबईमा त छ अलरेडी यो युरो लिङ्क भन्ने होइन, अनि यहाँ चाहिँ स्किल लिङ्क भन्ने छ क्या हाम्रो।
हजुर हजुर हजुर
त्यो हाम्रो आफ्टर भिसा पेमेन्ट हो क्या यो चाहिँ। हाम्रो भिसा लागेपछि मात्रै होइन, इन्टरभ्यू दिएर पास इनकेस पास भयो भने कन्ट्र्याक्ट लेटर आउँछ, कन्ट्र्याक्ट लेटर साइन गरेपछि पर्मिट आउँछ हुन्छ।
हजुर
पेपर जोइन भएपछि उहाँ त्यो पासपोर्टमा भिसा लागेपछि मात्रै पैसा पेमेन्ट गर्ने हो कि।
कम्प्लिट कामहरू भइसकेपछि त्यसपछि मात्र लास्टमा पैसा
कम्प्लिट भइसकेपछि मात्रै लास्टमा, अनि त्यसमा दुई महिनाभित्र जानुपर्छ होइन। नेपाल गएर जान्छु भने पनि पाएँ कि, अलिकति पैसा अलिकति बढी लाग्छ टिकटको होइन।
स्किल लाइफ भन्ने कन्सल्टेसन स्किलले
स्किल लिङ्क भन्ने है, यो नम्बर पछाडि छ होइन, यो चाहिँ म्यामको नम्बर हो, यो चाहिँ लास्टको मेरो नम्बर हो कि। अनि त्यसमा कोही हाम्रो जाने इच्छुक हुनुहुन्छ हाम्रो दाजुभाइहरू होइन, यसो कन्ट्याक्ट गर्नको लागि भनेर आएको क्या।
होइन ठिक छ, ठिक छ,
किनभने हाम्रो चाहिँ फिक्स काम भएपछि मात्रै पैसा लिन्छ क्या हामी, त्योभन्दा पहिला एक रुपियाँ पनि लाग्दैन।
होइन ठिक छ। म साथीहरूसँग कुरा गर्छु, कोही छैन।
सिभीहरू पठाउने होइन। हजुर,
तपाईँ के अरे हजुरको परिचय दिनुहोस् त।
हेलो, मेरो नाम चाहिँ सुजन बस्नेत हो होइन, म चाहिँ नेपालबाट हो। हाम्रो यो नयाँ कन्सल्टेन्सीको लागि ओपनिङ छ भएको छ यहाँ उसमा गणेशभन्दा अगाडि, नेसनल म्युजियमभन्दा अगाडि, त्यहाँ आउनु होला हजुर। काम भएपछि मात्रै हाम्रो चाहिँ पैसा लिने गरेको छ क्या। स्ट्याम्प हजुरको पासपोर्टमा स्ट्याम्प भएपछि मात्रै पैसा लिन्छ, त्यहाँभन्दा अरू एक रुपियाँ पनि लाग्दैन।
उहाँ चाहिँ सुजन बस्नेत हुनुहुन्छ। उहाँले चाहिँ एउटा मेन पावर खोल्नु भएको छ। त्यो मेन पावरमा चाहिँ हजुरहरू कोही पनि इच्छुक हुने व्यक्तिहरू आएर उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, दोहा सिटीको हाम्रो कर्नेसको नजिकै छ हजुर।
यसको लागि उहाँको लागि यो आइडी कार्ड पनि छ, तपाईँहरूले देख्नुहुन्छ साथीहरू। यो आधारमा कन्ट्याक्ट नम्बर पनि हेर्न सक्नुहुन्छ यहाँ साथीहरू। यही आधारमा तपाईँहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क अनुसारले हजुर म पनि हेल्प गर्नेछु।
दाइले पनि अब गरिदिनुहुन्छ, आफ्नो हेल्प गर्नु सक्ने होइन
त्यो भएको कारणले तपाईँहरूले विश्वासको रूपमा उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र काम फाइनली भइसकेपछि लास्ट पेमेन्ट मार्फतमा पेमेन्ट दिन सक्नुहुन्छ है तपाईँहरूले।
मात्रै पेमेन्ट। नेपालबाट नि अब म 2 महिना टाइम हुन्छ, नेपालबाट पनि जान्छु भन्ने पाउनुहुन्छ यहाँ स्ट्याम्प भएपछि मात्रै।
यो मैले चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु। हाम्रो कतार, अहिले कतार एरियामा हुनुहुन्छ।
कतार।
यो कतारले चाहिँ यो प्रदर्शन गर्नुभएको छ। ठिक छ, उहाँलाई धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद, नमस्ते है। सक्दो हेल्प गर्नु, अब कोही चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अब
अहिले ठिक छ, हेल्प हुन्छ तपाईँहरूलाई। अब म यो मेरो भग हो है, हुँदैन नि त यो रविन्द्र पानी।
हजुर त्यहाँ जान्छ, एउटा मात्रै बाँकी रह्यो हजुर, बाँकी रह्यो। म चाहिँ यो एउटा यहाँ नम्बर छ, यसो गरेर गर्नु, यो लास्टको नम्बर छ होइन। यहाँबाट चाहिँ उता आइरहेको थिएँ त होइन, अनि मैले हजुरलाई भेटेर दिनु लाग्यो।
अनि ए होइन ठिक
हस् है, धन्यवाद
छ भाइ।
है। यसो गर्नु, स्किल वर्करहरू मात्रै हो क्या, अलिकति काम जानेको मान्छेहरू होइन।
स्किल वर्कर, त्यही त स्किल वर्कर भनेको
इन्टरभ्यू हुन्छ फेस होइन, डाइरेक्ट इन्टरभ्यू हुन्छ, इन्टरभ्यू पास भएपछि मात्रै अनि हामीले काम प्रोसेस गरेर अगाडि बढाइन्छ कि। त्यसपछि पहिला पैसा एक रुपियाँ पनि लाग्दैन। कोही एजेन्टबाट गएर न के अरे एजेन्टलाई पनि कसैलाई पैसा नदिनुहोस् बिचमा होइन, सिधा अफिस आउनुहोस्, अफिस आएर अब अफिस भिजिट गर्नुहोस् होइन, केही डाउट छ भने त्यही क्लियर हुन्छ होइन।
तपाईँ चाहिँ कहाँनिर?
हाम्रो कर्नेस अहिले नयाँ म्युजियम छ नि, त्यसको नेसनल म्युजियमको अगाडि यो बिल्डिङ छ क्या, त्यहाँ आएर हामीलाई यसो कन्ट्याक्ट गर्नु, जस्तै वाट्सएपमा केही मेसेज गर्नु, त्यसपछि म आउँछु, तल भोलि नै आउँछु त्यहाँ आउनु।
ल हस् है, ओके।
हस् हस् त, धन्यवाद हजुर, ल धेरै धेरै खुसी लाग्यो है।
होइन ठिक छ। अब म यहाँ भ्लगमा पनि हाल्छु, यहाँ हुनु साथीहरूले पनि, उहाँहरूले पनि साथीहरूले पनि चोइस गर्नुहुन्छ त्यो आधारमा।
हस् ओके, त्यहाँ आउनु भएको छ होइन, म्याम पनि हुनुहुन्छ।
यहाँ गर्नुहुन्छ
भ्लग गर्दैछु म। होइन ठिकै छ, केही छैन।
म झिक्दिउँला, आउनु न पहिला।
हजुर नेपाली हो?
देखिन है तर
हजुर हो, त्यस्तो मलाई इन्डियन जस्तै लागेको कि। हजुर अनि
हामी चाहिँ यसो नेपालीहरू चाहिँ हेरौँ भनेर हाम्रो चाहिँ कन्सल्टेन्सी छ यहाँ चाहिँ है। हामी चाहिँ वर्क पर्मिटहरू अप्लाई गर्छौँ हामी चाहिँ भेरियस कन्ट्रिजहरूको लागि विथ भिजा ग्यारेन्टी, अनि विदाउट एडभान्स, विदाउट त्यो mid payment, mid section payment हुन्छ नि, विदाउट that हामी चाहिँ आफ्टर भिजा अनि पेमेन्ट गरेर हामीले गरेर हुन्छ।
उहाँले पनि बताउनु भयो कन्सल्टेन्सी।
म्याक्सिमम् नेपालको लागि, नेपालीको लागि भनेर चाहिँ हो क्या। हामीसित अरू प्रायः धेरै मान्छे मतलब भेट्यौँ होइन, तर नेपाली नै भनेर चाहिँ नेपाली मान्छे भेटेनौँ। अब त्यही भएर चाहिँ नेपाली हेरौँ भनेर खोजौँ भनेर यसो मार्केटिङमा निस्केको हो।
होइन ठिक छ, विज्ञापनको लागि धेरै प्रचार प्रसार गर्नुभएको छ, ठिक छ।
अब त्यही हो, इन्ट्रेस्टेडहरू आउनु सक्नुहुन्छ।
होइन उहाँले भनिसक्नु भएको छ कि अब इन्ट्रेस्टिङ हुने व्यक्तिहरू सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको पहिला पैसा लिँदै होइनौँ हामीले चाहिँ, पहिला तपाईँको काम गरिसकेपछि आफ्टर भिजा पछि अब जति
होइन, आफ्टर भिजा मात्रै
हाम्रो इन्टरभ्यू फेस हुन्छ, इन्टरभ्यूमा सेलेक्ट हुन सक्नु पऱ्यो है, अलिकति स्किल वर्करहरू हुनु पऱ्यो, काम जान्नुभएको अनुभव भएको। अब त्यसमा पनि अलिकति ट्रेनिङहरूको जरुरत भएमा हामीले ट्रेनिङ पनि दिने गर्छौँ।
सिभी बनाएर होइन, पासपोर्टमा कमसेकम पनि 1-1.5 सालको म्याद हुनु पर्यो है, कतार आइडी भ्यालिड हुनु पर्यो, अनि पढाइको सर्टिफिकेट, पढाइको मार्कसिट स्पेसली है, त्यो प्रोभाइड गरेर हामीलाई यहाँनिर हाम्रो वाट्सएप नम्बर छ, त्यो कार्डमै मेन्सन गरेको छ, वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ हजुरहरूले के कामको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो मेन्सन गरेर हामीलाई वाट्सएपमा गर्दा हुन्छ directly. Easy and very efficient process है, गाह्रो छैन।
ल धन्यवाद हजुरलाई, nice to meet you है।
हामी लाग्छौँ ल। okay thank you.
ल फेरि भेट्नुपर्छ एकचोटि, आउनु न है अफिसतिर यसो भेट गर्न।
हवस् हवस् हवस्, ठिक छ, कुनै टाइममा आउँछ। Okay thank you.
For Nepali only.
Only for Nepali like to.
And I can pass. Then, let's go.
Okay साथीहरू, आउँदा आउँदै बाटोमा चाहिँ हाम्रो स्पेसली साथीहरू भेटायौँ। एउटा चाहिँ नि मेन पावर खोलेर बस्नु भएको रहेछ। प्योर नेपालीहरूको लागि चाहिँ उहाँहरूले पुरा काम भइसकेपछि आफ्टर भिजा पेमेन्ट भनेर चाहिँ उहाँहरूले प्रत्यक्ष कुरा गरिसक्नु भएको छ, भनिसक्नु भएको छ, हजुरहरूले पनि देखिसक्नु भएको छ। हजुरहरूलाई इच्छा लाग्यो, हजुरहरूलाई इच्छा छ, विचार छ, कोही हुनुहुन्छ कतारमा भने कतारभित्रबाट तपाईँहरूले उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सम्पर्कको लागि भिजिट कार्ड पनि हालिदिनेछु, त्यतिखेर त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल अहिले हाम्रो वर्क एरिया भनेको चाहिँ यही हो। हामी यो एरियामा चाहिँ आज वर्कआउट गर्न गइरहेछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। साथीहरू ए हालत यस्तो भयो, वर्कआउट गरेपछि यसरी मेहनतको फल निस्किँदो रहेछ क्या। यो मेहनतको फल हो नि त। अब यति मेहनत गरेपछि यति फल पाइयो, यति फल पाएपछि स्वास्थ्यलाई फाइदा भयो। यस्तै छ जिन्दगी साथीहरू, परदेशको बसाइ छ, एक्सर्साइज गराइ छ, अब यस्तै हो तपाईँ हाम्रो जिन्दगी परदेशीको। त्यही पनि ठिकै छ, मान्छेलाई दिन दशा नलागोस् त्यति मात्र भए पुग्छ क्या। हाम्रो लाइफ भनेको यस्तै हो। यो इभिनिङ भ्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु र नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु। Okay guys, bye bye, thank you.